कुरा उहाँहरूसँग पनि म गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार, मेरो मोतीलाल घिमिरे।
यहाँको शुभ नाम? मोतीलाल घिमिरे।
हजुर, मेरो देवदह खैरेनी।
नेपालको ठेगाना कहाँ? खैरेनी है, रूपन्देही।
हजुर हजुर, रूपन्देही। हजुर हजुर, 9 महिना भयो।
ओके, 9 महिना भयो है।
हजुर हजुर,
तपाईँलाई कसले ल्याउनु भयो? कुन म्यान पावरबाट आउनुभयो?
मेन पावरबाट होइन, यो एउटा मेरो छिमेकी छ रामकुमार महत्रा भनी,
तपाईँको 8-8 लाख असुलेर नेपालबाट यहाँ रोमानिया पुऱ्यायो, तर उहाँहरूलाई भनेअनुसारको काम दिलाइदिएन, उहाँहरूलाई अलपत्र अवस्थामा छोड्नुभयो। अहिले कन्ट्याक्ट गर्दा कन्ट्याक्टमा पनि उहाँहरू आउनुहुन्न,
कन्ट्याक्टमा आउँछ मात्रै गर्छ। एकजना महत्रा भनी, अर्को सुनिल शाह भनी कन्ट्याक्टमा आउँदै आउनु।
आउँदैन होइन?
हजुर।
तपाईहरुलाई थाहा छ साथीहरु, यहाँ रोमानियामा आएर इन्डिभिजुअल, रोमानियामा इन्डिभिजुअल आएर चाहिँ मान्छेहरू बेपत्ता भएर रहेछ हैन, कार्ड सार्ड नबनेर दुःख पाइरहेको रहेछ। त्यही भएर चाहिँ आज इन्डिभिजुअल आउँदा चाहिँ के कस्तो तरिकाले दुःख पाइन्छ भन्ने कुरो चाहिँ सबै यो भिडियोमा भन्नेछु। किनकि हाम्रो नेपाली दाजुभाइहरू इन्डिभिजुअल आएर चाहिँ दुःख पाएको रहेछ। त्यही भएर पक्कै पनि तपाईँहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला हैन। आज इन्डिभिजुअल आयो भने चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ सब यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला है त।
चाचा, आपका अभी स्वागत है।
हाँ, मेरा भी ऐसा है आपका
आपका शुभ नाम क्या है?
वीरयन।
वीराइन। इंडिया किधर है आपका?
तंजावुर तालुका वतन काटुकुची।
काटगुची। आपका क्या प्रॉब्लम हो गया इधर?
मेरा प्रॉब्लम मैं ऑपरेटर में आया, इधर ही ऑपरेटर गाड़ी नहीं है ऐसा बोलता है।
हाँ हाँ, गाड़ी नहीं है।
हाँ, गाड़ी नहीं है, वो आईडी भी नहीं बनाया।
हाँ हाँ हाँ, आप कैसे आए इधर?
वो मैं 4 लाख खर्चा करके आया।
4 लाख ऐसी।
बिचरा एकजना इन्डियन बुढो मान्छे र एकजना हाम्रै नेपाली दाजु, उहाँहरू चाहिँ हैन यहाँ रोमानियामा आएर 9 महिनासम्म कार्ड नबनाइसकेपछि इलिगल भएर लाखपतेन्जी दाईसम्म पुग्नु भएछ हैन। बुकारेस्टमा बस्नु हुने लाखपतेन्जी दाईसँग सम्म चाहिँ पुग्यो भने केही समस्याको समाधान हुन्छ कि, केही नेपालमा जानको लागि केही साहस हुन्छ कि भनेर चाहिँ लाखपतेन्जी दाईसम्म पुग्नु भएछ उहाँहरू चाहिँ हैन। के कारणले पुगेको रहेछ त भन्दाखेरि अब सबै कुरा म यो भिडियोमा भनेको छु है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। इन्डिभिजुअल आयो भने चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ सब यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। आज पनि म यतैतिरै समुद्रतिरै आइसकेको छु साथीहरू भिडियो बनाउनको लागि। आज चाहिँ कुन भिडियो बनाउँदैछ त भनेर, कस्तो तरिकाको भिडियो बनाउँदैछ भनेर तपाईँहरूले पक्कै पनि थम्बनेल र टाइटलमा हेरेर थाहा पाइसक्नु भयो होला हैन। तर यो भिडियो बनाउन चाहिँ मलाई धेरै मेहनत लाग्यो क्या साथीहरू, किनकि मैले यो भिडियो हिजै बनाएको, तर यो भिडियो चाहिँ मैले हिजो अलिकति मिस्टेक भिडियो बनाएछ कि, किनकि मैले अब ब्याक क्यामेराबाट भिडियो बनाउँछु हैन, अनि 0.6x बाट भिडियो बनाउनु पर्ने, अब मिस्टेकली अब 1x बाट चाहिँ भिडियो भएछ हैन। त्यही भएर हिजोको भिडियो चाहिँ अब काम नलाग्ने भएछ। त्यही भएर हिजोको भिडियो फेरि आज बनाउँदैछु साथी। यो भिडियो चाहिँ बनाउन चाहिँ धेरै मेहनत लाग्यो मलाई है। आजको भिडियो पनि एकदम तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट भिडियो हुनेछ हैन। एकदम तपाईँहरूको लागि हेर्नै पर्ने, तपाईँहरूले बुझ्नै पर्ने भिडियो हुनेछ। तपाईँहरूले यो भिडियोलाई राम्रोसँग हेर्नु होला साथीहरू, किनकि यो भिडियो बनाउनलाई मलाई पनि धेरै मेहनत लागेको छ र तपाईँहरूले पनि हेर्नलाई एकदम जरुरी हुनेछ है। पक्कै पनि थाहा पाइसक्नुभयो तपाईँहरूले है। आज चाहिँ म नेपालदेखि रोमानियामा इन्डिभिजुअल आउँदाखेरि चाहिँ के कस्तो तरिकाले दुःख पाइँदो रहेछ त भनेर यो भिडियोमा सबै कुराहरू भन्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले पुरा कुराहरू थाहा हुनेछ है त। किनकि अस्ति बुकारेस्टमा चाहिँ है एकजना बिचरा, एकजना बुढो मान्छे, दुईजना बुढो मान्छे रहेछ हैन, एकजना नेपाली एकजना इन्डियन। त्यो नेपाली दाइले चाहिँ 8 लाख रुपियाँ तिरेर आएको रे।
अनि इन्डियनले चाहिँ 4 लाख 80 तिरेर आएको अरे। बिचराहरू यहाँ रोमानिया आएको 9 महिना भइसकेको छ, अहिलेसम्म कार्ड बनाएर दिएको छैन। अनि बिचरा हार गुहार माग्दै होइन बुकारेस्टमा बस्नुहुने लाक्पा तेन्जी शेर्पा दाईसम्म पुग्नु भएछ होइन। किनकि अब लाक्पा तेन्जीसम्म पुग्यो भने चाहिँ केही न केही सहयोगहरू हुन्छ होला उद्धारको लागि भनेर नि त। अब 9 महिना भइसक्यो, अब इलिगल भइसक्यो भनेर त उनीहरूलाई थाहा छँदैछ। त्यही भएर केही उद्धारको लागि केही सहयोग हुन्छ होला भनेर चाहिँ लाक्पा तेन्जी दाईसम्म पुग्नु भएछ उहाँहरू होइन। अनि लाक्पा तेन्जी दाईले भिडियो बनाउनु भयो रहेछ, मैले पनि त्यही भएर थाहा पाएको। किनकि त्यो भिडियो हेरिसकेपछि चाहिँ उहाँहरू चाहिँ इन्डिभिजुअल आउनु भएको रहेछ, कुनै मेन पावर मार्फत होइन होइन, इन्डिभिजुअल आउनु भएको रहेछ। मैले त्यो भिडियो हेर्दाखेरि इन्डिभिजुअल आएको रहेछ उनीहरू, मेन पावर पनि छैन, कुनै व्यक्ति मार्फत आउनु भएको रहेछ। हो, त्यही भएर तपाईँहरू पनि अझ यो भिडियोमा इन्डिभिजुअल आउँदा चाहिँ के कस्तो तरिकाले दुःख पाइन्छ भन्दाखेरि चाहिँ तपाईँहरू इन्डिभिजुअल आउँदै नआउनु होला होइन। इन्डिभिजुअल आउनुभयो भने किनकि तपाईँहरूले तोकेको काम हुँदै हुँदैन क्या। एजेन्टहरूले अब एउटा काम भनेर पठाउँछ होइन, अर्को काममा लाउँछ होइन, एकदम गाह्रो गाह्रो काममा लाउँछ। अनि यहाँ आइसकेपछि कार्ड पनि बनाउन यदि राम्रै कम्पनीमा पऱ्यो भने बनाउन सक्छ, नत्र कार्ड पनि बनाइदिँदैन, अनि काम पनि गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू सकेसम्म इन्डिभिजुअल नआउनु होला। इन्डिभिजुअल आएको भएर त्यो बिचरा त्यो हाम्रो नेपाली दाइ त 51 वर्षको रहेछ बिचरा है, 8 लाख रुपियाँ तिरेर आएको रे। फेरि हेर्नु त कसरी ठगेको त्यस्तो बुढो मान्छेहरूलाई पनि मुला चोरहरूले। त्यही भएर तपाईँहरू सकेसम्म इन्डिभिजुअल नआउनु होला भन्न चाहन्छु मैले चाहिँ होइन। इन्डिभिजुअल आउँदा चाहिँ त्यस्तो त्यस्तो हुन्छ। तपाईँहरू पनि यदि तपाईँहरूले पनि कुनै व्यक्ति मार्फत एप्लाई गर्दै हुनुहुन्छ भने दिल्ली पनि जानु पर्दैन, तिम्रो भिसा यहीँ नेपालबाट लाग्छ भन्यो भने चाहिँ सिधै इन्डिभिजुअल हो तपाईँहरू होइन। किनकि तपाईँहरूले केही गरी एप्लाई गर्नुभयो भने पहिला सुरुमा त्यो मान्छेलाई एकदम जान्ने बुझ्ने कोसिस गर्नुहोला। मैले एजेन्टसँग दलालहरूसँग कसरी लिङ्क राख्ने, कसरी कारोबार गर्ने भनेर अर्को भिडियो बनाइसकेको छु। भिडियोमा मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। अनि तपाईँहरू एप्लाई गर्दाखेरि चाहिँ त्यो मान्छेलाई राम्रोसँग जान्ने बुझ्ने कोसिस गर्नु सुरुमा, अनि मात्र बल्ल एप्लाई गर्नु होला। अनि सिधै त्यो मान्छेलाई आफ्नो डकुमेन्टहरू पासपोर्टहरू नदिनु होला है, किनकि तपाईँले पहिला सुरुमा कुन मेन पावरबाट एप्लाई गर्ने हो कुन हो भनेर त्यो मेन पावरमा आफै गएर मेन पावर कुन चाहिँ मेन पावर रहेछ भनेर पहिला सुरुमा मेन पावर फिक्स गर्नु होइन, बल्ल तपाईँले एप्लाई गर्नु होला है त। नत्र सिधै व्यक्तिको हातमा पासपोर्ट डकुमेन्टहरू दिएर पठायो भने उनीहरूले त्यही तपाईँहरूले इन्डिभिजुअलमा एप्लाई गरिदिन्छ। इन्डिभिजुअलमा एप्लाई गरिसकेपछि अब तपाईँहरूलाई थाहै हुन्न क्या कुन मेन पावरबाट भनेर। त्यही भएर किनकि मेन पावरबाट इन्डिभिजुअलबाट आउनु र मेन पावरबाट आउनुको कारण चाहिँ यो छ कि होइन, किनकि तपाईँहरूले इन्डिभिजुअल आउनुभयो भने चाहिँ भोलिको दिनमा तपाईँ यहाँ आएर दुःख पायो भने त्यो तपाईँको एजेन्टहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ होइन, एजेन्टहरू सम्पर्कविहीन भइदिन्छ, त्यो मान्छे कहाँ खोज्न जाने। यदि तपाईँहरू मेन पावरबाट आउनुभयो भने चाहिँ मेन पावर आफूलाई थाहा छँदैछ ढुक्कले होइन। यहाँ आइसकेपछि पनि यदि कार्ड बनाइदिएन भने अनि केही गरी इलिगल भएर नेपाल फर्क्यो भने त त्यो मेन पावर त त्यहीँ हुन्छ नि त। सिधै डाइरेक्ट गएर मेन पावरमा आफ्नो लगानीहरू फिर्ता लिन पनि सक्छ। त्यही भएर चाहिँ तपाईँहरू इन्डिभिजुअल चाहिँ आउँदै नआउनु होला। इन्डिभिजुअल आउनुभयो भने त्यसरी दुःख पाइन्छ। सकेसम्म मेन पावरबाट आउनु, इन्डिभिजुअल नआउनु भन्न चाहन्छु। हेर्नु त्यस्तो बुढा मान्छेहरूलाई ठगेर है, बिचरा 51 वर्षको बुढो मान्छेलाई ठगेर के कस्तो तरिकाले चाहिँ कसरी चाहिँ खान सक्यो होला हौ यार। त्यो मान्छेलाई त त्यो पैसा खाएर सुतेर त त्यो मान्छेलाई त राम्रोसँग निन्द्रै लागेन होला, सपनामा पनि नराम्रो देख्यो होला त्यो मुला चोरलाई। हेर्नु त ठग्न पाएपछि त्यस्तो त्यस्तो तरिकाले ठग्छ हाम्रो नेपालमा है। अब नेपालमा बसे नेपालमै ठग्ने, यहाँ बसे यहीँ ठग्ने, जता गए पनि नेपालीले नेपालीलै ठग्ने। त्यही भएर मैले यो भिडियोमा त्यो ल्हाक्पा तेन्जी दाइले बनाएको भिडियो क्लिपहरू राखिदिन्छु भनेको, त्यो भिडियो चाहिँ मैले डाउनलोड गर्न सकिनँ है। त्यही भएर यदि तपाईँहरू त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने इन्फो टिभी मिडिया भन्ने युट्युब च्यानल सर्च गर्नु होइन, त्यसमा गएर हेर्नु होला। त्यही भन्न चाहन्छु साथीहरू, मैले भन्नु त के भन्नु र होइन, मैले हरेक भिडियोमा भनेको छु है, सकेसम्म इन्डिभिजुअल नआउनु होला, म्यान पावरबाट आउनु होला, राम्रोसँग बुझेर एप्लाई गरेर आफू कुन म्यान पावरबाट जाँदैछ त भनेर त्यो म्यान पावर पत्ता लगाउनु होला। म्यान पावरको नाम, म्यान पावर कहाँ छ, म्यान पावरको लोकेसन, आफै म्यान पावरमा गएर राम्रोसँग कुरो गरेर बुझेर आउनु होला। अनि केही गरी हामी त्यहाँ गइसकेपछि हाम्रो टिआरसी कार्डहरू बनाइदिएन भने, यदि भनेको जस्तो स्यालेरी पाएन भने, यदि त्यहाँ गएर काम साह्रै दुःख भयो भने कामहरू चेन्ज गर्न सक्छ कि सक्दैन, त्यो सबै कुरा फिक्स गरेर आउनु होला है। टिआरसी मेन कुरो यहाँ भनेको टिआरसी कार्ड बनाइदिएन भने एकदम गाह्रो हुन्छ, एकदम तनाव हुन्छ। किनकि केही गरी यहाँ अब रोमन टिआरसी कार्ड मात्रै भयो भने केही गरी यहाँ रोमानियामा टिक्नै सकेन, काम गर्नै सकेन भने पनि तपाईँ यहाँ रोमानियादेखि अर्को युरोप कन्ट्री पनि प्लान हुन सक्छ क्या, अर्को युरोप कन्ट्री पनि जान सकिन्छ। त्यही भएर चाहिँ एकदम इम्पोर्टेन्ट भनेको हामीलाई यहाँ टिआरसी कार्ड हो। टिआरसी कार्ड बिना इलिगल काम गरेर बस्यो भने भोलिको दिनमा तपाईँलाई यहाँको पुलिसले समात्यो भने डह्रो फाइन हान्छ क्या फेरि। त्यही भएर तपाईँहरू एकदम केयरफुल भएर आउनु होला। मैले यो भिडियो चाहिँ हिजै बनाएको, हिजो चाहिँ अलिकति मिस्टेक यो भिडियो भएछ, त्यही भएर आज यो भिडियो फेरि बनाएको छु साथीहरू। यो भिडियो चाहिँ मैले बनाउनै पर्छ भनेर है। त्यही भन्न चाहन्छु साथीहरू, जति पनि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ है, तपाईँहरूले यो चाहिँ हेर्नै पर्ने भिडियो छ। यदि तपाईँहरू पनि तपाईँहरूले एप्लाई गरिसक्नुभयो तर तपाईँहरूको मेन पावर थाहा छैन भन्यो भने यो मेरो भिडियो हेर्ने बित्तिकै तपाईँहरूले आफ्नो मेन पावर खोज्ने कोसिस गर्नुहोस्, आफ्नो मेन पावर खोज्ने कोसिस गर्नुहोस्, मेन पावर पत्ता लगाउनुहोस्। अनि भोलि तपाईँहरूको भिसा सिसा आइसकेपछि तपाईँहरूले मेन पावरलाई पैसा बुझाउँदाखेरि व्यक्तिको नाममा र व्यक्तिको एकाउन्टमा डिपोजिट गरिदिनु होला। किनकि तपाईँहरूसँग एउटा न एउटा प्रुफ होस्, भोलिको दिनमा केही गरी समस्या पऱ्यो भने, केही गरी यहाँ दुःख पाएर फर्किनु पऱ्यो भने तपाईँहरूले त्यो एउटा प्रुफ मार्फत तपाईँहरूले तपाईँहरूको लगानी उठाउन सक्नुहुनेछ है। त्यही भन्न चाहन्छु साथीहरू। मैले चाहिँ मेरो पनि सोच त त्यही हो नि, अब नेपाली दाजुभाइहरू होइन, यहाँ आइसकेपछि दुःख नपाओस् भन्ने सोच नै हो मेरो पनि होइन। तै पनि मैले सोचे जस्तो अरूले सोच्दैनन् है, सबै चोर फडा दलालहरू मात्रै छन्। त्यस्तो त्यस्तो अब त्यस्तो त्यस्तो बुढो मान्छेहरूलाई फसाएर त्यस्तो त्यस्तो बुढो मान्छेहरूको पसिना, बुढो मान्छेहरूको आँसु बगाएर चाहिँ तिमीहरूलाई चाहिँ कति चाहिँ खान पुग्ने होला क्या तिनीहरूलाई चाहिँ, त्यो मुर्दारहरू। यसो सम्झिँदाखेरि पनि दिमाग तातेर आउँछ यार, के गर्नु, त्यही पनि ठगिरहेछन् होइन। त्यही भन्न चाहन्छु साथीहरू, मान्छेहरूलाई अब अहिलेको जमानामा आँखा चिम्लेर विश्वास कसैको नगर्नु होला। त्यो बिचरा त्यो बुढो मान्छेलाई आफ्नै मान्छेहरूले त्यसरी फसाएको रहेछ होइन। नेपालमै मजाले ड्राइभिङ गरेर काम गरिरहनु भएको रहेछ, यहाँ रोमानियामा ड्राइभिङ काम छ तपाईँलाई, आउनु, मेरै कम्पनीमा हो भनेर भनेको रहेछ। यहाँ आइसकेपछि 2 महिनासम्म त्यत्तिकै सुताएछ। 2 महिनासम्म सुताएपछि बल्ल अर्को क्लिनर काममा लगाइदिएछ। मलाई त ड्राइभरमा भनेर ल्याएको, खोइ त ड्राइभरको काम भनेको गाडी नै छैन भनेर।
रोमानिया आउनुभएको कति भयो?
9 महिना भयो।
9 महिना भयो है।
हजुर।
तपाईँलाई कसले ल्याउनु भयो, कुन म्यान पावरबाट आउनुभयो?
मेन पावरबाट होइन, यो एउटा मेरो छिमेकी छ रामकुमार महत्रा भन्ने, अर्को सुनिल शाह भन्ने पूर्वको को मैले चिन्दिनँ, त्यसबाट लगाएको रहेछ।
त्यसपछि यहाँ उसले के भन्यो भने म उहीँ गाडी चलाइरहेको थिएँ, नेपालमा गाडी चलाइरहेको थिएँ। उसले भन्यो ड्राइभरमा हो, राम्रो काम छ मेरै कम्पनीमा भनेर यहाँ झार्यो। त्यसपछि कम्पनीमा लगेन, 2 महिना आफ्नै रुममा राख्यो। त्यहाँबाट एउटा कम्पनीमा लगाइदियो, त्यो क्लिन सफा गर्नेमा लगाइदियो, त्यहाँ पनि पैसा राम्रोसित पाएन मैले। त्यहाँबाट फेरि त्यहाँबाट छोडेर लौ म पैसा दिलाइदिन्छु आउनु नि त बुखारेस्ट भनेर भन्यो। त्यसपछि बुखारेस्ट आएँ। बुखारेस्ट आउँदा पनि दुईटामा अनजोग भयो दुईजनामा। त्यहाँबाट तिनीहरूले न मलाई पैसा दियो न नोकरी लगाइदियो। त्यहाँबाट एकजना लगाइदिएको थियो, त्यहाँ बुढो मान्छे यस्तो भनेर त्यहाँबाट 10 दिन काम गरायो, त्यहाँबाट निकालिदियो। अहिले अल्पत्रको अवस्थामा म छु।
अनि त्यो इन्डियन बुढोलाई चाहिँ फेरि डोजर अपरेटर भनेर ल्याएर रहेछ, यहाँ आइसकेपछि डोजरै छैन, गाडी नै छैन भनेर।
आपका क्या प्रब्लम हो गया इधर?
अरे प्रॉब्लम मैं ऑपरेटर में आया, इधर ही ऑपरेटर गाड़ी नहीं है ऐसा बोलता है।
हाँ हाँ, गाड़ी नहीं है।
त्यसरी फसाउँछ हेर्नु है। तपाईँहरूलाई पनि इन्डिभिजुअल आउनुभयो भने चाहिँ एउटा काम भनेर पठाउँछ, फेरि यहाँ आइसकेपछि अर्को काममा लाउँछ। त्यस्तो हो। मैले जानेको है, मैले थाहा भएको, मैले मेरो मनमा लागेको कुराहरू सबै कुराहरू तपाईँहरूमाझ भने होइन। यदि मैले यति भनेपछि त तपाईँहरूले पनि अलिअलि पक्कै पनि बुझ्नुभयो होला। अझै पनि कन्फ्युज भएको कुराहरू छ भने कमेन्ट गर्नुहोला, किनकि म कमेन्टहरू तपाईँहरूको रिप्लाई गरिरहेको छु अहिलेसम्म। आजको भिडियो यति नै साथीहरू। आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई, के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला। यदि तपाईँहरू च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्ता इन्फर्मेसन भिडियोहरू बनाउँदै जानेछु। आजसम्म मैले बनाएको भिडियोहरू 100 भन्दा माथि पुगेछ भिडियोहरू है, सबै इन्फर्मेसन भिडियोहरू हो। मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ रोमानियामा के कस्तो काम पाइन्छ, के कस्तो तरिकाले के हुन्छ, सबै मैले एउटा एउटा भिडियो बनाएर हालेको छु। अझै पनि भिडियो बनाउने कोसिस गर्नेछु यही रोमानियाको बारेमा। सबै तपाईँहरूलाई एक एक समस्या, एक एक कामको एक एक इन्फर्मेसन दिनेछु साथीहरू। त्यही भएर तपाईँहरू च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला है त। यति भन्दै छुट्टिन चाहन्छु साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.